हाफमा निकै निकै नै उत्कृष्ट फिनिस सुजलको। अनन्तबाट लङ बल पाएका थिए, कुनै खेलाडीले भेटाउन सकेका थिएनन्। गोलकिपर ग्याल्सेन जाङपो अघि बढेको अवस्थामा निकै नै सुझबुझपूर्ण तरिकाले सुजल श्रेष्ठ अवसर हुन सक्छ नेपाललाई। कुनै गल्ती गरेनन् यसपटक अभिषेक रिजालले। लगातार गोलका लागि प्रयासरत अभिषेक रिजाल यस पटक। सिधै जालीको सम्पर्कमा। निकै नेपालको धाराबाट गुन्जेमा सुजल श्रेष्ठ दिलाएका छन्। यस नेपाल बक्सिङ एसियाली खेलको 2019 को पुरुष फुटबल तर्फले आफ्नो टिम पुर्याएका छन्। हिजो भएको खेलमा भुटानलाई उनी एक्लैले 2 गोल प्रहार गरेका थिए।
आउँछ उनको इम्पोर्टेन्स नेपाली फुटबलमा र उनले आफूलाई रिडिफाइन गरेका छन्।
उपस्थिति थियो, फेरि एकपटक देख्न सक्छौँ हामी।
र अब म कमेन्ट्रीको लागि निम्त्याउन चाहन्छु सञ्जीव शिल्पकारलाई।
धन्यवाद आवास। यसैबीच नेपालले एउटा राम्रो मुभ बनाउने प्रयास, सुजल श्रेष्ठको क्रस, खेलमा अग्रता लिएको छ नेपालले। दर्शकहरूको अपेक्षा अनुसारकै प्रदर्शन नेपालको तर्फबाट, उत्कृष्ट मुभ, उत्कृष्ट गोल, खेलमा अग्रता लिएको छ नेपालले। आजको खेल हेड टु हेड हेर्ने चलन छ। समान अङ्क भएका दुई टिम बीचको खेलको नतिजा के थियो त्यो हेर्ने गरिन्छ। तसर्थ यदि आज बङ्गलादेश जितेको खण्डमा नेपालसँग
Goal for Nepal, goal scored by jersey number 9, Sunil Bal.
दर्शकवृन्द, हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, सुनिल बलले नेपाललाई अग्रता दिलाएका हुन्।
जीवनभर यो मोमेन्टलाई।
अवश्य पनि अभिनव, र हामीले सुरुवाती खेलहरूमा भनेका थियौँ 4.5 वर्षपछि नेपालमा खेल फर्केर आयो, फुटबल फर्केर आयो र यस
होम टिम नेपाललाई अन्तिम मोमेन्टसम्म पनि फाइट दिएको थियो र निकै नै मेहनत गर्नु पर्यो नेपालले। यो अन्तिम गोल थियो नेपालको। सुनिल बल यहाँ देख्न सक्छौँ गोल गर्न सफल र यो वन्डरफुल सेलिब्रेसन, यो मोमेन्ट टु क्याप्चर।
र नेपाली अडियन्सको कुरा गर्ने।